नमस्कार। आज यहाँहरूमाझ एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो तपाईले हेर्दै हुनुहुन्छ आज पहिलो पटक हो भने यो मेरो पहिलो भिडियो यो मेरो च्यानलमा भैरव आङ्ला युट्युब च्यानल छ। यो च्यानलमा तपाईले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् अनि यो च्यानलबाट यस्तै नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु। दर्शक महानुभाव, आज तपाईहरूलाई अलिकति नयाँ कुरा भनौँ। यो दृश्य यहाँले जन देखिरहनु भएको छ, यो दृश्य हो धनकुटादेखि म यहाँलाई आज खाम्नेरा साविकको तेलिया गाविस खाम्नेरा गाउँसम्म लिएर जाँदैछु। धनकुटाबाट ओह्रालो झर्ने यो बाटो, हिजो यही बाटो ओह्रालो झर्दाखेरिको सम्झना आउँछ मलाई। र बाल्यकालमा यो बाटो, यो ठाउँमा बिताएका ती क्षणहरू झलझली सम्झेछु दर्शक महानुभाव। आज यति राम्रो चिल्लो बाटो बनेको छ। यो चिल्लो बाटो यति राम्रो बनेको छ जुन तपाईँ कल्पनाभन्दा पर पुग्नुहुन्छ। यति सुन्दर बाटो बनेको छ। यो बाटो हुँदै ओह्रालो ताङ्खुवा खोला झर्ने क्रममा छु यतिखेर। मेरो गाउँ खाम्नेरा, जहाँ म मेरो बाल्यकालको अधिकांश जीवन सङ्घर्ष गरेको त्यो ठाउँ आज यो बाटोले छोएको छ र यो ठाउँबाट यसरी गाडीमा चढेर जान सकिन्छ। कल्पनादेखि परको कुरा हो दर्शक महानुभाव। म भन्छु मेरो भगाईहरू, मेरो ती दिनहरू हो। म खाम्नेरामा जन्मिएको मान्छे, खाम्नेरामा जन्मिएर एउटा सहर सपना देख्न गाह्रो कुरा थियो। दैनिक जीविकोपार्जन गर्नुपर्ने, त्यसमा पनि राम्रो लाउने, राम्रो खाने अनि राम्रो स्कुलमा पढ्ने सपना दूर दराजको सपना थियो। तर त्यसका बावजुद पनि मलाई मेरो आमाले यस्तो गर्नुहुन्थ्यो जुन चाहिँ सालमा एकपटक स्कुलमा पास भएपछि किताब किन्नै पर्यो, लुगा किन्नै पर्यो। त्यसको लागि आमाले एउटा कुखुरा पेवा पालिदिनुहुन्थ्यो। त्यो पेवा कुखुरा बेच्नका लागि म यही बाटो आउने गर्थेँ दर्शक महानुभाव। मलाई लाग्छ सबैभन्दा पहिला यो बाटो धनकुटाको बिहिबारे हटिया अहिले पनि लाग्छ। त्यो बिहिबारे हटिया आउनका लागि यो बाटो, यो सल्लाघारीको उकालो, सुक्खा डाँडा काँडाहरू चढ्दै आउनु पर्दाको त्यो पीडा, ओहो, अहिले सम्झिन्छु मन थाकेर आउँछ। तर एउटा बाल मनोमस्तिष्कमा सहर पुग्ने, बजार पुग्ने सपना हुन्छ नि, होइन र दर्शक महानुभाव? बिहानै घरबाट झिसमिसमा आमासँग पछि लागेर निस्केको म त्यो खाम्नेरा हुँदै, जुन चाहिँ तेलिया हुँदै, तिलेश्वर हुँदै, गोगुन पानी कुवामा चिसो पानी पिउँदै अनि लामिछानेडाँडा निस्किँदाको त्यो क्षण म कहिल्यै भुल्दिनँ। लामिछाने डाँडामा निस्केर तल अलिकति होचोमा धनकुटा बजार देख्दाखेरि मन यति रमाउँथ्यो, यति फुरुङ्ग हुन्थ्यो। आज त्यो हिँडेको मेरो गोरेटोहरू यस्तो बाटो बनेका रहेछन्। आज म त्यो ठाउँमा खाली खुट्टा हिँडेका ती बाटाहरू आज कालो पत्रे बनेको रहेछ। गजब लाग्यो। म यस्तै मन खेलाउँदै धनकुटादेखि ओह्रालो लागिरहेको छु। त्यो धनकुटादेखि ओह्रालो लाग्ने क्रममा यही सडकको दायाँ बायाँ किनार पल्लोपट्टि मेरो उकालो चढ्ने बाटो रहेछ। एकछिन यसो टक्क अडेर हेरेँ, त्यो बाटोको नामो निशाना छैन। यति राम्रो सुन्दर बाटो छ। यो बाटोले मलाई मेरो गाउँ जान डोर्याइरहेको छ। हिजो त्यही ढुङ्गाघारी यो सल्लाहको पात सुकेको झरेको चिप्लेटीमाथि चिप्लिँदै चिप्लिँदै ओह्रालो झरेको अनि उकालो स्यास्या र फ्याफ्या गर्दै चार पाउ टेकेर धनकुटा आइपुग्ने एउटा उत्कट मनमा चाहना बोकेर अनि आमाले पालिदिनु भएको पेवा भनेर एउटा भाले अनि त्यसपछि एक हर्पे घिउ। आहा, आज सम्झिन्छु। र केही दाना अन्डाहरू बोकेर आउँथे।
र यही बाटो बनेको शिरमा डिम्बे डाँडा भनिन्थ्यो, जहाँ च्यानघारी हल्का मलाई थाहा छ। त्यो ठाउँमा कुखुराको अन्डा किन्ने खरिदेहरू बसेका हुन्थे। उनीहरूले गाउँबाट आएका यी ताजा अन्डाहरू, घिउहरू त्यहीँ किन्ने गर्थे। हामी त्यहाँ केही बेच्थ्यौँ, अलिकति भारी हल्का हुन्थ्यो। कतिले त कुखुरा पनि त्यहीँ बेच्थे, सुँगुरका पाठा त्यहीँ बेच्थे। तर अझै राम्रो मूल्य पाउनका लागि लोभैले भए पनि बजारसम्म बोकेर लाने हाम्रो एक प्रकारले गाउँबाट आउनेहरूको मन हुन्थ्यो। त्यसो गर्दा गर्दै दर्शक महानुभाव, धनकुटा आउने जाने यो बाटो आज यस्तो पिच बन्दाखेरि साँच्चै मेरो मन यति उत्कट खुसी भएको छ भनी साध्य छैन। विकासले एउटा गाउँमा फड्को मारेको रहेछ, विकासले एउटा मेरो गाउँ जाने गोरेटोमा परिवर्तन ल्याएको रहेछ। तर अझै पनि मलाई लाग्छ ती गोरेटोहरू अझै मलाई प्यारा लाग्छन्। ती मैले हिँडेका, खाली खुट्टा हिँडेका ती गोरेटाहरू अझै मेरो मनमा प्रिय लाग्छन्। अनि आफ्नो आफन्तसँग दुःख सुखको गफ गर्दै हिँड्दाखेरि ऊ त्यो परको खुन्यौबास गाउँ भनेको मलाई याद छ। आज त्यही खुन्यौबास गाउँ हुँदै यो बाटो ओह्रालो झरेको रहेछ। म ठ्याक्कै यतिखेर खुन्यौबास आइपुगेको छु दर्शक महानुभाव। यो गाउँको नाउँ हो खुन्यौबास। सायद मलाई लाग्छ यो ठाउँमा खुन्यौको धेरै रुख थियो, या त खुन्यौको रुखमुनि बास बस्नु पर्थ्यो, के भएर हो खुन्यौबास भन्ने गरिन्थ्यो। आज यति सुन्दर ठाउँ, यति राम्रो गाउँ बनेको रहेछ बाटोले गर्दा। हेर्नुहोस् त, खुन्यौबासको यो गाउँ साँच्चै सुन्दर सडकले छोएको यो गाउँ, यो खुन्यौबासको बोर्डले मेरो मन ठक्क यहाँनिर अड्यायो दर्शक महानुभाव है। र यहाँबाट ओह्रालो लागे म निरन्तर ताङ्खुवा खोलातिर झरिरहेको छु। ताङ्खुवा खोलादेखि ओहोरतिरपट्टि त्यो झुलुङ्गे पुल तरेपछि थोरै केही मासतिर उक्लिएपछि एउटा कुलो आउँथ्यो, त्यो मलाई याद छ। त्यो कुलोमा धापिएर तिर्खाले यति साह्रो तिर्खाएको म घोप्टिएर त्यहाँको पानी खान्थेँ। तर आज त्यो कुलो छ कि छैन है। र अर्को चाहिँ कस्तो भने यो जुन चाहिँ बाटोले आज फेरेको छ गाउँको दृश्य, गाउँका ती परिवेशहरू फेरिएका छन्, जनजीवन फेरिएका छन्। यी चिल्ला बाटाहरू पुगेपछि पर बादलको धर्को लागेको ठाउँ लाम्छाने डाँडा अर्थात् लामिछाने डाँडा, त्यो डाँडा काट्नु थियो। बेलुका फर्किँदाखेरि धनकुटाबाट अलिअलि भोक लागेको हुन्थ्यो। यो ओह्रालोमा यति कडा गरी झरिन्थ्यो कि त्यो झुलुङ्गे पुल कटेपछि बन्चरे उकालो लाग्नुपर्ने थियो र राति अथवा घर पुग्दा रात पर्छ भनेर त्यो सिंहभुवा त्यो सँगसँगै चाहिँ बादलको घेरा लागेको यो माथिको ठाउँहरू, लेकाली ठाउँ जो चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ, गुराँसेतिर हो यो, ताङ्खुवा डाँडातिर हो यो, जोरपाटीतिर हुनसक्छ। यसरी साँच्चै भन्नुपर्दा दर्शक महानुभाव, एउटा सङ्घर्ष थियो, यो बाटोले परिवर्तन गरिदिएको रहेछ। मलाई निकै गजब लाग्यो, यो बाटो यस्तो बन्यो जुन मैले कल्पनासम्म पनि गरेको थिइनँ र जुन मैले यो बाटो यस्तो बन्छ भनेर अलिकति सोचेको पनि थिइनँ र मेरो सोचाइमा त्यो आएको पनि थिएन। तर धेरै पछि मेरो गाउँ गएँ र बाटो यस्तो देखेँ, जुन बाटो यति राम्रो बाटो बनेको रहेछ, यो बाटोले साँच्चै मेरो गाउँ पुग्न त सहज भयो। तर त्यो हिजो मैले टेकेका पाइलाहरू, टेकेका गोरेटाहरू आज देखिनँ। यो बाटो यतिखेर केही पहिरोले भित्ताहरू झरेका रहेछन्, जेसिबी लगाएर सफा गरिँदै रहेछ। योभन्दा अगाडि पनि म पुगेको थिएँ। यो बाटो हिँड्दाखेरि भित्ताभरि पहिरोले पुरिएको नालाहरू, त्यसले गर्दा चाहिँ अत्यन्त मलाई चाहिँ अप्ठ्यारो महसुस भएको थियो। तर आज सरकारको ध्यान पुगेछ भन्ने लाग्दै म ओह्रालो यसरी झरिरहेको छु। विगत झलझली सम्झिँदै अनि त्यतिखेरको सङ्घर्ष मेरो दिमागमा ताजा बनेर घुमिदिइरहेको छ। म यसरी ओह्रालो झरिरहेँ र लगभग लगभग म ताङ्खुवा खोला नजिकै पुगेको छु अब चाहिँ।
र ताङ्खुवा खोलाको छेउको यो पारिपट्टिको डाँडा, यो चाहिँ निबुवा खोलाको यतातिर निबुवा खोला भने उतातिर ताङ्खुवा खोला, र निबुवा खोला र ताङ्खुवा खोलाको सङ्गम स्थलमा म यतिखेर झर्न लागेको छु। र ताङ्खुवा खोलाको कुरा गर्दाखेरि दर्शक महानुभाव, त्यो मेरो बाल मनोमस्तिष्कमा एउटा यस्तो रह्यो जुन कुरा म तपाईँलाई भन्छु। म सबैभन्दा पहिला आमासँग धनकुटा बजार आएँ, हटिया, बिहिबारे हटिया। बिहिबारे हटिया आउँदाखेरि जुन एउटा हामी त प्रकृति पूजक, डाँडा खोला ढुङ्गा माटो हामी ढोग्ने गर्छौँ होइन, एउटा प्रकृति पूजक हुनुको नाताले अनि ताङ्खुवा खोलामा झुलुङ्गे पुल तर्न लाग्दाखेरि आमाले अलिक परबाट तितेपातीको मुन्टा टिप्नुभयो र मलाई हातमा थमाउनु भयो र भन्नुभयो, यहाँ ढोगेर मात्रै तर्नुपर्छ है। म आज पनि त्यो सम्झिन्छु, त्यो झुलुङ्गे पुल मेरो जीवनमा पहिलो पटक झुलुङ्गे पुल तरेको यही झुलुङ्गे पुल हो। र यतिखेर त्यो झुलुङ्गे पुल छ, त्यो झुलुङ्गे पुल यसरी यो अवस्थामा रहेको छ कि म तपाईँलाई नजिकबाट देखाउँदै बाटो क्रस गरेर ताङ्खुवा खोला तर्नेछु। दर्शक महानुभाव, मेरो आमाले संस्कार सिकाएको, मेरो आमाले त्यो झुलुङ्गे पुल ढोग्नका लागि तितेपातीको मुन्टा मेरो हातमा थमाएर मैले त्यो झुलुङ्गे पुल प्रवेश गर्नुभन्दा अलिकति ओरतिर झुलुङ्गे पुलको फेदैमा राखेर मैले त्यो ढोगेको क्षण आज झलझल याद आउँछ। यही झुलुङ्गे पुल देख्छु, मेरो आमा सम्झन्छु। उकालो र ओह्रालो गर्दाखेरि यो बाटोमा आमाले सम्झाएका ती क्षणहरू, बिहिबारे हटिया लाग्दाखेरि सायद म सानो भएर पनि होला यो झुलुङ्गे पुलको कथा भनिरहेको छु। घरैबाट खाजा बोकेर उकालो चढ्नुपर्ने, ओह्रालो हिँड्नुपर्ने भनेर यो ताङ्खुवा खोलाको यो झुलुङ्गे पुल ढोग्दै वारपार गरेको त्यो सम्झना अझै मेरो मनमा ताजै रहेको छ। दर्शक महानुभाव, आज ताङ्खुवा खोलाको यो झुलुङ्गे पुल यत्तिकै छ, हेर्नुहोस् त। यो मेरो जीवनमा पहिलो पटक तरेको झुलुङ्गे पुल र देखेको झुलुङ्गे पुल। र अब यो सँगै म तपाईँहरूलाई ती क्षणहरू सम्झाउँदै, ती दिनहरू सम्झिँदै अब म ताङ्खुवा खोलाबाट उकालो लागे दर्शक महानुभाव बन्चरेतर्फ। ताङ्खुवा खोला पारी खन्युबासको पुच्छार देखाउँदै अब उकालो लागे। यी बाटोहरू छिचोल्दै जानु छ मैले। अत्यन्त गजबको यो बाटो बनेछ। समय र परिस्थितिले गर्दा आज यो ठाउँ फेरिएको छ, यहाँको दैनिकी फेरिएको छ, यहाँको जनजीवन फेरिएको छ। यहाँका मान्छेहरू हिजो बिरामी हुँदाखेरि चाहिँ झुलुङ्गेमा बोकेर, डोकोमा बोकेर धनकुटाको जिल्ला अस्पतालसम्म ल्याउनु पर्ने त्यो समय अहिले यहाँका स्थानीयले बिर्सिन थालेका छन्, सवारी साधनमा हिँड्न थालेका छन्। एउटा गजबको परिवर्तन मैले देखेको छु। र यो ताङ्खुवा खोला तरेपछि म यतिखेर खाम्नेरातर्फ लागिरहेको छु। यो बाटो परेवादिनसम्म पुगेको छ, अर्थात् खोप्ताकसम्म पुगेको छ। यसरी नै पिच म उकालो लागिरहेको छु बन्चरे पुछार। बन्चरे उकालोको कुरा अर्कै हुन्छ फेरि दर्शक महानुभाव। बिहान बिहिबारे हटिया आउँदाखेरि एक प्रकारको जोस हुन्थ्यो, उकालो गरिन्थ्यो। तर जुन अहिले यो ठाउँ झलक्कै देखिहाल्नुभयो, यो छोटी, यहाँ छोटीमा मैले एक प्रकारले सङ्घर्ष गरेको याद छ। धनकुटाबाट फर्केर आउँदाखेरि यति राम्रो बाटो बन्छ भन्ने त कल्पना थिएन। त्यही मूल बाटो उकालो हिँड्नुपर्ने, तिर्खाले मर्न लाग्दाखेरि यहाँ बल्ल एउटा पाइप धारामा हुन्थ्यो, त्यो धारामा चुस्ता चुस्ता गरेर तिर्खा मेट्नुपर्ने अवस्था थियो। आज बन्चरे यति राम्रो बनेको छ दर्शक महानुभाव, यति राम्रो बाटो। आहा, म उक्लिँदैछु, म उकालो चढ्दैछु, म लामिछाने डाँडातर्फ जाँदैछु, खाम्नेरातर्फ अगाडि बढिरहेको छु। यो सर्पे बाटो पहिलाउँदै मेरो गाउँ जाने क्रममा छु दर्शक महानुभाव। यतिखेर हेर्नुहोस् त, यो मेरो गाउँ जाने बाटो बन्चरेको यो उकालो आज साँच्चै यति सुन्दर बनेछ। बन्चरेको सिरानमा दामोदर स्कुल थियो, त्यो पनि निमावि। त्यहाँका मेरा धेरै साथीहरू, मसँगै पढ्ने साथीहरू सम्झन्छु। उहाँहरू अहिले आफ्नो क्षेत्रमा हुनुहुन्छ होला कतै। भन्दा भन्दै म लामिछाने डाँडा नजिकै पुगेँ दर्शक महानुभाव। लामिछाने डाँडाको कुरा अघि पनि मैले भने, यहाँबाट ठक्क धनकुटा तल देखिँदाखेरिको एक प्रकार गजब लाग्थ्यो। आज लामिछाने डाँडा यस्तो बनेको छ। लामिछाने अर्थात् लामछाने डाँडा हामी भन्थ्यौँ। आज यो चिल्लो बाटोले लामिछाने डाँडालाई छोएको छ र मैले हिँडेका ती गन्तव्यहरू यहाँबाट कहाँबाट हिँडेँ भनेर म निकै पहिलाउने प्रयास गरेँ, तर मैले अड्कल पाउन सकिनँ। र यो बाटो निरन्तर अगाडि बढिरहेँ बढिरहेँ। यो सल्लाहघारीहरू हावा चल्दाखेरि सुसाएका ती पलहरू सम्झेँ अनि थाकेर यो डाँडामा बसेर धनकुटातिर फर्केर पसिना पुस्दै कतिखेर घर पुग्ने भन्ने कुराहरू मनमा खेलिरहेको कुराहरू सम्झेँ। आज लामिछाने डाँडाले रूप फेरेको छ, विकास भएको छ, गजबले यसरी बाटो पुगेको छ। यो बाटोले लामिछाने डाँडाको स्वरूपै परिवर्तन गरेको रहेछ। दर्शक महानुभाव, हेर्दा हेर्दै म लामिछाने डाँडा क्रस हुँदैछु यहाँबाट। र यो उकालो जाने बाटो चुलाचुली मुड्कीहाल जाने बाटो रे, तर म यतातिर जान्छु जुन बाटो यो परेवादिन अर्थात् खोप्ताकसम्म पुग्छ र खाम्नेरा पुग्छ। म अगाडि बढेँ दर्शक महानुभाव। यो ठाउँमा एउटा साँच्चै चिसो पानी खान पाइने गोगुन पानी कुवा थियो, त्यो मैले निकै ठम्म्याउन खोजेँ, सकिनँ। हेर्दा हेर्दै म तिलेश्वर आइपुगेँ। यो तिलेश्वर यहाँनिर पनि पुरानो विद्यालय हो र यो विद्यालयकै कारण र यहाँ भएको एउटा मन्दिर छ। यो मन्दिरको ऐतिहासिकता यति प्राचीन छ, त्यो हामीले खोज्नुपर्नेछ। यो एउटा सिमेन्टबाट बनेको होइन, सुर्गी लगायतको के के चिजले बनेको रे भनेर भनिन्थ्यो। र यो मन्दिर बनाउँदाखेरि तेलिया इँटाबाट बनाइएकोले यो ठाउँको नाउँ तेलिया अर्थात् गाविसको नाम नै तेलिया बन्यो भन्ने कुरा छ। र योसँगै म अगाडि बढेँ दर्शक महानुभाव। यसो गर्दा गर्दै म साविकको तेलिया गाविसको कार्यालय नजिकै आइपुगेको छु। निकै रमाइलो छ। पारी देखिएका डाँडाहरू तेह्रथुम जिल्ला पर्छ, फयाक हो यो माथि देखिएको, अनि संसरे डाँडा देखिन्छ। दर्शक महानुभाव, यो घर मलाई कर्म दिने घर, जन्म ठाउँ मेरो। आज यो घरले मलाई खोजिरहेको छ, यो घरले मलाई सोधिरहेको होला सायद। म समय र परिस्थितिले यो घरबाट टाढा छु। यी रोपेका जुन आँपका बोटहरू छन् है, यो घरभित्र म प्रवेश गर्दैछु धेरै समयपछि। आज मेरो घर यसरी यो अवस्थामा रहेको छ र मेरो चुला, मूलखम्बा र यी मेरा घरहरूले मलाई सधैँ सधैँ खोजिरहँदो हुन्। अनि खाम्नेराको यो दृश्य, मेरो कोठेबारी आज बाँझिएको छ, मेरो घर एक्लो छ, एक्लो छ। अनि पारी देखिएको यो खैरेनी गाउँ यति सुन्दर देखिन्छ। यो तेह्रथुम जिल्ला पर्छ दर्शक महानुभाव। र आजभन्दा केही वर्ष अघि रोपेको यो आँप, मालदह जातिको आँप मजाले फलेको रहेछ दर्शक महानुभाव। यसरी फलेको यो आँप बारीमा टिप्न थालेँ मैले र हामीले टिप्यौँ र थुप्रै बोकेर पनि ल्यायौँ धरान। मजाले फलेका रहेछन्। त्यो खाम्नेरा गाउँको त्यो ताजा त्यो बेलाको सम्झना र अहिलेको यो खाम्नेरा गाउँ फरक भइसकेको रहेछ है। निकै अर्ग्यानिक तरिकाले हामीले यो आँप टिप्यौँ। रुख कहिल्यै नचाड्ने मान्छे पनि सानो सानोमा गजबले फलेको देखेपछि रुख चढ्न होसिहालिन् र हाम्रो टिनाजी यतिखेर आँपको रुख चढेर आँप झराउँदै गरेको अवस्था हो। जे होस्, केही समय अगाडि, आजभन्दा 8-10 वर्ष अगाडि रोपेको यो आँपको बिरुवा मजाले फलेका रहेछन्। 5 बोट मजाले बाँचेका रहेछन्, हुर्केका रहेछन्, फल्न थालेका रहेछन्। मनक्के बारीभरि फलेका आँप, बारीभरि रोपिएका बदम अनि त्यो सँगसँगै लटरम्म फलेका नासपातीका बोटहरू मेरो बारीभरि छन्। त्यो दृश्यले साँच्चै मन तानेको छ दर्शक महानुभाव। तर के गर्ने, समय र परिस्थितिले गर्दा आज आफू जन्मेको ठाउँबाट टाढिनु पर्दो पनि रहेछ। तर अब मैले प्रण गरेको छु र मैले प्रतिज्ञा गरेको छु, यो मेरो गाउँ, यो ठाउँ अब निरन्तर मेरो लागि निगरानीमा रहनेछ। त्यो एक्लो मेरो घरले बोलाइरहेको छ भनेको थिएँ, अब म त्यो घरको संरक्षण गर्ने निधो गरेको छु। यसरी एउटा खाम्नेराको यो धनकुटाबाट खाम्नेरासम्म पुग्दाको यो दृश्यहरू मैले यसरी तपाईँलाई आज यो मेरो नयाँ च्यानल भैरव आङ्ला युट्युब च्यानल मार्फत तपाईँलाई देखाइरहेको छु। पक्कै पनि तपाईँहरूको साथ, सहयोग र माया रहनेछ। सब्सक्राइब गरिदिनुहुन्छ, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनुहुनेछ, सेयर गरिदिनुहुनेछ र आफूले लागेको प्रतिक्रियाहरू उल्लेख गर्नुहुनेछ भन्ने मलाई पूर्ण पूर्ण विश्वास लागेको छ। दर्शक महानुभाव, पक्कै पनि तपाईँहरूको साथ, सहयोग र मायाले गर्दा यस्ता भावनाका कुराहरूसँग जोडिएका, हिजोका ती दिनहरूसँग जोडिएका यस्ता भिडियोहरू लिएर आउनेछु। र भन्दा भन्दै मेरो खानेपानीको कुवा आइपुग्यो। हेर्नुहोस् है, म यो कुवामा सानो हुँदा आमाले मलाई एउटा काम अराउनुहुन्थ्यो, यो पानी भर्नुपर्छ घैलामा भन्ने आमाले भन्नुहुन्थ्यो। म यो कुवाबाट जर्किनमा पानी बोकेर गाग्री भराउँथेँ। आज यो कुवा सुकेको रहेछ। अब साँच्चै त्यस्तै लाग्छ। यहाँ नासपाती फलेको देख्छु, यहाँ यति धेरै नासपातीहरू लटरम्म फलेका छन्, आँप फलेका छन्। अनि बारीमा केही बेरपछि घुमियो डुल्यो र टन्न एक झोला आँप र नासपाती टिपियो। अनि धरान फर्किनु छ। यसरी यी पारीका खैरेनी डाँडाहरूमा पोकन्दी खेल्दा कुर्रिँदाखेरि त्यहाँबाट प्रत्युत्तर पाउने ती दिनहरू सम्झिन्छु है। अनि यहाँका खेतहरूका कान्लाहरूमा घाँस दाउरा गर्दा अनि भित्ता तासेर खेत रोप्दाखेरिका ती क्षणहरू सम्झिन्छु। आज 15 पाथे खेत, थापा प्याङ्सी खेत, यसरी धान रोप्ने तयारी भइरहेको छ। गाउँमा मान्छे पातलिएका छन्। पारीको गाउँमा अलिअलि बाक्लो बाक्लो देख्छु। मेरो गाउँमा मान्छे पातलिएका छन् र लाग्यो अब धरानतिर। बारीको कोसेली यसरी बोकेर आइयो, यसरी टिपेर बाटो लाग्यो। दर्शक महानुभाव, हेरिदिनु भयो आजको भिडियो, तपाईँलाई कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। गाउँले जनजीवन र धनकुटाबाट खोप्तासम्म पुगेको यो पिच बाटोले फेरेको गाउँले जनजीवनको बारेमा आज मैले यति नै यहाँहरू समक्ष आफ्नो प्रस्तुति राखेँ। कस्तो लाग्यो प्रतिक्रियाहरू लेख्नुहोला। मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र आफूलाई लागेको जिज्ञासा लेख्नु मन पर्यो भने कमेन्ट बक्समा लेख्नुहोला। कान्छी फुपू, माइली काकी अनि यी सासाना बाबुहरूसँग बिदा माग्दै धरानतिर हामी फेरि हानिँदैछौँ। फेरि यस्तै भिडियो लिएर आउने बाचाका साथ बिदा हुन्छु। नमस्कार।